सेवा ढेक्को है भेना।
सेवा सेवा रोकान्छ।
आरामै हुनुहुन्छ?
अँ, ठिकै छ। ठिकै छ, यहाँ चलिरहेको छ लाइफ।
अन्त यसो अहिले अब समाचारहरू हेर्दा चाहिँ अलि चिन्ता लागिरहेछ त्यहाँ हाम्रो सम्पूर्ण नेपालीहरूप्रति होइन, दुबईमा रहनु भएको।
हजुर।
अनि अहिले अब हालै त एकैछिनको लागि चाहिँ अलि ऊ भएको हो, सिचुएसन अलि नर्मल भएको हो।
क्वाइटली नर्मल भएको हो।
हजुर।
Hope for best. अब यो ठुलो ठुलो कन्ट्रीहरूको जुन मेन वार स्टार्ट गर्ने कन्ट्रीहरूको चाहिँ र अब नेगोसिएसन चलिरहेछ भनिरहेछ।
हजुर।
Let's see.
हजुर। ए, त्यही त, अब धेरै राम्रो कुरा सुनाउनु भयो होइन। अब चाँडैभन्दा चाँडो त्यो कुरा सुल्झोस् होइन।
हजुर।
अब कसैलाई पनि राम्रो त भइरहेको छैन है।
त्यही त नि, अब सबैले त विस त त्यही गरिरहेछन्।
अनि हाम्रो यता दुबई भन्दा पनि युएईमा होइन, नेपाली जनसङ्ख्या अहिले कति होला त भेना?
हजुर। यहाँ चाहिँ युएईको चाहिँ र सातवटा स्टेट हो।
हजुर।
त्यसमध्येमा चाहिँ र म्याक्सिमम् चाहिँ र दुबई फर्स्टमा, एन्ड then Abu Dhabi सेकेन्डमा, थर्ड सार्जा, अनि अरू के भन्छ स्टेटहरूमा छन्, अरूमा चाहिँ कम कमै छन्, बट यो तिनवटा स्टेट चाहिँ र क्वाइटली नियर भएको कारणले र अलिक के भन्छ इन्फ्रास्ट्रक्चर अनि कन्स्ट्रक्सन अनि यस्तै सबैले गर्दाखेरि चाहिँ र अलिक ज्यादा यसमा Not only Nepali, प्राय आउट अफ the countries.
हजुर। हजुर।
अब यहाँको पपुलेसन त 10 to 15% मात्रै हो, एन्ड then 85 to 90% त अब फरेनरै हो।
ए हजुर हजुर।
सो यति तिनवटामा चाहिँ।
अनि अब फरेनर त्यस्तो भए पछाडि धर्म अनुसार चाहिँ दुबई युएई त मुसलमानको देश हो नि होइन?
स्टेट अफ रिलिजन यस्तो समथिङ के भन्छन्। अनि
अनि त्यहाँ तपाईँहरूलाई अब जस्तै आम नेपालीहरूलाई समस्या त हुँदैन, किनकि अब नेपालीहरू हिन्दू होला, कोही बुद्धिस्ट होला, कोही अब क्रिस्चियन होला होइन?
हजुर। हजुर हजुर।
त्यस्तो समस्या हुँदैन?
त्यस्तो चाहिँ र अहिलेसम्म चाहिँ र सोफार भएको छैन।
हजुर हजुर।
अनि अर्को के छ भने अब यहाँ मैले आफ्नै अब आफैले भिजिट गरेको यहाँ दुबईमा पनि दुई तिनवटा सायद एउटा बर दुबईमा थियो पहिला, बर दुबई भन्ने ठाउँमा। अनि अहिले चाहिँ र यहाँ ठुलो मन्दिर बनेको छ अरे दुबईमा नै, यो जेब्ला अली एरियामा। त्यहाँ चाहिँ र पुग्नु पाएको छैन।
हजुर हजुर।
अनि टिकटकमा, फेसबुकमा, I mean यस्तोमा देखेको ठुलो मन्दिर छ अरे। अनि अर्को अबुधाबीमा चाहिँ र ठुलै योभन्दा पनि धेरै मेगा कन्स्ट्रक्सन नै भएको मन्दिर छ अरे।
हजुर।
एज पर the news इन्डियाको प्राइम मिनिस्टर पनि इनोग्रेटमा सामेल भएको सुनेको थिएँ।
ए, भयङ्कर राम्रो कुरा सुनाउनु भयो।
हजुर।
अब भिनाजुले दिदीलाई लगेर गइहाल्नु पर्ने भयो नि त, यसो बिदा मिलाएर।
हजुर। त यहाँ के अरे यहाँ बर्दुबई हुँदाखेरि चाहिँ हामी गएको थियौँ एक दुई पटक मन्दिर दर्शन गर्न नै।
हजुर हजुर। हजुर।
अनि त्यही भएर यो अलिक अरू लोकेसनमा चाहिँ त्यति साह्रो अब त्यस्तै हो कि अब ड्युटी भयो, काम भयो, अनि अलिकति टाइम म्यानेज नभएर, बट
अन्त नि भन्नु न।
हामीलाई त्यस्तो प्रब्लम छैन। अब मैले सुने अनुसार अरू रिलिजनहरूको पनि लाइक यो के भन्छ, सरी, यो के भन्छ यो अरू अरू कन्ट्रीको पनि, मतलब अरू अरू रिलिजनको पनि छ अरे यहाँ टेम्पलहरू, अब के केहरू।
ओके ओके। हजुर हजुर।
त्यस्तो सुनेको छु।
That's good भेना होइन। अनि मैले यसो भर्खर रेमिटेन्सको मैले फ्याक्ट चेक गरेको थिएँ होइन।
हजुर। हजुर हजुर।
हजुरहरूले चाहिँ नेपालको लागि भयङ्कर कन्ट्रिब्युट गर्नुहुँदो रहेछ। झन्डै नेपालमा भित्रिने 8देखि 10% माथि चाहिँ दुबईबाट नै नेपालीहरूले पठाउनु हुने रहेछ होइन। त्यो भनेको वार्षिक 1 खरब माथि रहेछ क्या।
हजुर।
अब यो त भयङ्कर कन्ट्रिब्युसन हो होइन।
ह्युज ह्युज नै हो।
अनि हजुर कुन साल निस्किनु भएको हो दुबईको लागि?
म चाहिँ र 2012देखि यतै छु युएईमा नै।
2012 ए। भने पछाडि
हजुर।
हजुर।
10-12 वर्ष, 12 वर्ष पुग्यो।
हजुर, अरू बिच बिचमा अब त्यस्तै अब स्टार्टिङ चाहिँ 2012मा हो, अनि बिच बिचमा निस्कियो, यताउता गरियो।
हजुर।
I think approximately around 9 to 10 years चाहिँ भयो होला।
ए, अनि हजुरको त्यो एक दशक माथि बसाइमा होइन, हजुर 2012मा जाँदा र अहिलेको दुबई कतिको फरक छ? धेरै फरक छ कि?
डेभलपमेन्टमा त धेरै फरक छ।
हजुर।
डेभलपमेन्टमा फरक छ, प्लस अब हामीलाई त अब त्यति साह्रो नेसनालिटी भन्दा नि आफ्नो आफ्नो के अरे जनता जस्तो त होइन, हामी त काम गर्न आउने हो। त्यही पनि हाम्रो विचारमा चाहिँ र एज पर हाम्रो गभर्मेन्टको पोलिसी यस्तो यहाँ त्यहाँले गर्दाखेरि त हामीलाई त एकदम सेफ एन्ड सेक्योर कन्ट्री भन्छ, बट फर now only अलिकति यो वारले गर्दाखेरि, बट यहाँ चाहिँ धेरै राम्रो छ।
सो त्यहाँ ट्याक्स हुँदैन होइन? युएई सरकारले ट्याक्स उठाउनु हुँदैन?
हजुर, यो चाहिँ र पहिला पहिला चाहिँ free, everything free of tax थियो।
हजुर।
अनि I think around 2-3 साल भयो होला, लाइक ग्रोसरी आइटम अनि यो गार्मेन्ट आइटम अनि मेडिकल आइटम अनि अल्कोहल आइटम जो जो very less, it's very less tax हो।
हजुर हजुर।
एन्ड then स्यालेरीमा चाहिँ त्यस्तो छैन अहिलेसम्म।
ए हजुर।
मेबी ठुलो ठुलो स्यालेरीमा चाहिँ थाहा भएन। अब हाम्रो चाहिँ र हाम्रो स्यालेरीहरूमा चाहिँ त्यस्तो छैन अहिलेसम्म, फ्री अफ ट्याक्स। अनि जस्ट ससानो सानो, मतलब ससानो आइटम, मतलब आइटम भन्दा नि जो डेली बेसिसमा युज गर्नेमा चाहिँ छ। बट
हजुर।
Very lace.
अनि त्यही त भेना, अब यो वार, युएस र इरानको वार भनौँ होइन, अब त्यसमा अरू धेरै लगायत देशहरू पनि परेका छन्।
इजरायल।
अनि अब वार अब भएको लगभग 7देखि 8 हप्ता भयो होइन?
भयो।
अनि त्यसमा चाहिँ अब डाइरेक्ट अब हाम्रो नेपालीहरूलाई चाहिँ कतिको साह्रो गाह्रो परेको छ होइन? बिना यसो हजुरले माहौल हेर्दा चाहिँ नेपाली कम्युनिटीहरूले कसरी लिइरहेछ, कस्तो रेस्पोन्स गरिरहेछ, के भइरहेछ त?
अब अरू कन्ट्रीको हिसाबमा चाहिँ मलाई थाहा भएन।
हजुर।
अब युएईको हिसाबमा चाहिँ र किनभने युएई चाहिँ र it's very close to Iran होइन? अब यो के अरे सातवटा स्टेट मध्येमा अब यो फुजेरा भन्ने स्टेट त it's about 100 to 200 सीको समुद्रको ब्यारियरमा, त्यतिको ब्यारियरमा मात्रै छ। So it's quietly difficult here in UAE, not only Nepali nationality, अरू अब अरू कन्ट्रीकोहरू पनि धेरै छन्। भाइलाई मैले पहिला नै भनिसकेँ, यहाँको भनेको इमिराती भन्छ यिनीहरूलाई, लोकललाई।
हजुर।
उनीहरूको पपुलेसनको हिसाबले, मतलब यो युएईभरिको पपुलेसनको हिसाबले त उनीहरू 10 to 15% मात्रै हो। एन्ड then 80 to 90 चाहिँ र अब आउट अफ the कन्ट्रीकै हो। त्यही भएर हाम्रो पपुलेसन पनि जुन मिडल इस्टमा I think second थर्डमै पर्छ होला युएई मेरो विचारमा चाहिँ र नेपालीहरू यहाँ बस्ने मतलब रहनु, अब यहाँ काम गर्न आउने भनौँ न।
हाम्रो नेपाल ओके। युएईमा रहनु भएको।
कतिले बिजनेस गरिरहेछन्। सो त्यही हिसाबले गर्दाखेरि हामीलाई चाहिँ अब करेन्ट सिचुएसनमा चाहिँ र अलिक 1-2 हप्ता अगाडि चाहिँ र it's very अलिकति डर लाग्दै थियो। अनि अब यो अलिक सिज फायर भएपछि चाहिँ र it's come to normal life.
ए हजुर।
त्यति साह्रो अनि त्यति साह्रो त्यस्तो केही छैन।
हजुर।
अनि अब गभर्मेन्ट, हाम्रो गभर्मेन्ट तर्फबाट चाहिँ र अब हाम्रो एम्बेसी चाहिँ र अबुधाबीमा छ, which is capital city of the UAE।
हजुर हजुर।
अनि अर्को चाहिँ र कन्सुलर, जनरल कन्सुलरको अफिस चाहिँ र यहाँ दुबईमा पनि छ भन्ने सुनेको थिएँ।
त्यति हो। अब हाम्रो गभर्मेन्टबाट चाहिँ र खै अहिलेसम्म चाहिँ र हामीले फेसबुकमा त्यो नोटिसहरू के केहरू बाहेक चाहिँ हामीले गभर्मेन्टबाट चाहिँ र केही पाएको छैनौँ अहिलेसम्म।
ए। केही केही पनि अहिलेसम्म केही पनि कुराहरू निस्केको छैन सरकारबाट, होइन?
निस्केको छैन।
त्यहाँ अब हाम्रो एम्बेसीले के गर्न सक्छ होला त? अब हाम्रो त्यहाँ नेपाली डायस्पोराहरू जति पनि रहनु भएको छ, होइन?
हजुर।
एम्बेसीले के गर्दै चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ बेनालाई अहिले?
होप फर गुड। अब अहिले त बालेन सरकार छ हाम्रो।
हजुर हजुर।
यङ्गेस्ट प्राइम मिनिस्टर हुनुहुन्छ अहिले सम्माननीय प्रधानमन्त्रीज्यू।
हजुर हजुर।
अब उहाँहरूले त खै अब केही सोच्नु भयो होला। पहिलाको त केही थिएन। अब अहिले त त्यति साह्रो डेन्जर अब अलिकति अब नर्मल नै भएर हो कि अब त्यस्तो त हाम्रो केही सुनेको पनि छैनौँ।
हजुर हजुर।
अब
त्यही त। अब सरकार भर्खर सङ्गठन भएको छ, होइन? अलिकति अब समय पनि दिउँ, होइन?
ज्यू ज्यू।
अबको हजुरहरूले त अब 2012मै त्यता निस्किनु भएको भने अलिक धेरै दुःख पाउनु भयो होला।
ज्यू ज्यू ज्यू।
तर अब 2-4 वर्षमा अब देशमै पनि धेरै राम्रो कुराहरू आउँछ कि, होइन? अब त्यसले गर्दा नेपालीहरू बाध्यताले नभइकन चाहनाले यसो दुबई घुम्नको लागि आउँछन् कि है।
अभियसली।
अब अलिकति समय दिउँ होला अहिले बालेन सरकारलाई, होइन?
दिनुपर्छ नि अब, हजुर।
त्यही त।
अब पुरानोले 40-45 वर्ष अब रुल गरे, अब केही अब केही त गरे, बट not अब के अरे हाम्रो डेली लाइफमा चाहिँ र त्यति साह्रो चाहिँ र ऊ भएन, इफेक्टिभ भएन।
हजुर।
अब हेरौँ।
अन्त अनि होइन, मैले के सुनेको छु भने धेरै त्यहाँ नेपालीहरूले चाहिँ आफ्नो गरिरहेको काम पनि गुमाए, होइन, यो वारले गर्दा, स्पेसली चाहिँ त्यहाँ हस्पिटालिटी सेक्टरमा जो जो काम गर्नुहुन्थ्यो।
हो हो।
अनि अब कुनै राम्रो कम्पनीले चाहिँ काम घटाइदिएर, होइन, अब फुल टाइम छ भने पार्ट टाइम बनाएर भए पनि राखिरहेको रहेछ।
That's right.
अहिले कस्तो छ अब त्यो हस्पिटालिटी चाहिँ पुरै सखापै भएको हो त, अब टुरिज्म नै नभइकन?
हो हो। फर्स्ट चाहिँ यहाँको मेन इन्कम भनेको चाहिँ टुरिज्म नै हो।
हजुर हजुर।
अब tourism now almost shut down. अनि सेकेन्डमा यहाँको रियल इस्टेट हो।
हजुर।
मेन के अरे अब गभर्मेन्टको इन्कम सोर्स भनेको। अनि अरू एक्सेट्राहरू अब यस्तै सानोतिनो के के अरू अरूहरू मेन फ्याक्टरहरू छन्, ससानो फ्याक्टरहरू छन्। अनि त्यही भएर अब टुरिस्ट नै अब यो वारले गर्दाखेरि मोस्ट अफ टुरिस्ट कन्ट्री नै छोडेर गइसके। अनि अब लाइक सम अफ देम अब ठुलो ठुलो बिजनेस भएको मान्छेहरू अब तिनीहरू बसिरहेछन्, अब तिनीहरू बसिरहेछन्। अनि आउने भनेको अब अहिले त वारले गर्दाखेरि अनि यो के अरे तपाईँको इन्टरनेसनल फ्लाइटहरू पनि अब त्यति साह्रो राम्रो नचलेको कारणले गर्दाखेरि होला। अनि के अरे यो हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ र धेरै इफेक्ट पारेको छ।
ए।
अनि त्यसको साथसाथै अब काम गर्ने त हामीले प्राय नेपालीहरूले त यो हस्पिटालिटीमा फर्स्टमा हस्पिटालिटी हो। अनि अरू अरू क्लिनिङहरू भयो, अनि डेलिभरीहरू भयो, अनि यस्तै सानो सेक्युरिटी, अब यस्तै यस्तैमा हो। हामीले नेपालीहरूले त प्राय काम पाउने चाहिँ र म्याक्सिममले अब कोही कोही चाहिँ अब योभन्दा अब अलिकति सिनियर पोस्टमा छन्।
हजुर हजुर।
तर म्याक्सिमम चाहिँ हामीले चाहिँ गर्ने भनेको फर्स्ट भनेको कन्स्ट्रक्सन एन्ड then hospitality.
हजुर।
अब यो यिनीहरू नै अब अहिले सटडाउन भएपछि त अभियसली सबैकोमा नै अब सबैको लाइफमा नै अब इफेक्ट त छ।
हजुर। अनि हजुर, अर्जुन सक्नु अनि म सोध्छु।
अनि हजुर। अनि त्यही भएर अनि अब कस्तो भने अरू कन्ट्रीमा मिडल इस्टमा नै अरू अरू कन्ट्रीमा चाहिँ र राम्रो राम्रो कम्पनीहरूले पनि अब आफ्नो इम्प्लोयरहरूलाई निकालेको, सरी इम्प्लोइहरूलाई निकालेको सुनेको छु।
हजुर हजुर।
अनि यहाँ चाहिँ त्यति साह्रो चाहिँ गरेको छैन। के चाहिँ केसम्म चाहिँ गरेको छ भने अब ल ठिकै छ अहिलेको कन्डिसनमा कि तिमीहरू भ्याकेसन लिऊ, जसको भ्याकेसन अब भ्याकेसन त भ्याकेसन छैन, अनपेड लिऊ।
अँ,
अब त्यो गर्दा पनि त्यो कटअप गर्दा पनि नहुनेलाई चाहिँ र अब काम चाहिँ र 30 डेज, अब 28 डेज नै 48, के अरे 28 कि समथिङ कति आउँछ पर मन्थमा। त्यो चाहिँ काम गर्ने, तर न they will pay only 50% भनेको 15 दिनको मात्रै पे गर्ने भयो एज पर क्यालेन्डर। उसले 30 दिन काम गर्यो भने
अनि
15 क्यालेन्डर मात्रै पे हुने भयो।
त्यो त शोषण भएन त, होइन?
शोषण भन्दा पनि अब खै के भन्नु अब यो सिचुएसनमा।
अन्त कस्तो नाजुक भयो है।
अब कि अब रुममै बस्नु पर्यो विदाउट पे एनिथिङ।
अब जस्तै म अहिले हस्पिटालिटीमा काम गर्दै थिएँ दुबईमा, होइन? र मेरो हजुरले भनेको जस्तै मेरो परिस्थिति त्यस्तै आइपर्यो, होइन?
ज्यू ज्यू।
मेरो लागि अब म काम फेर्छु भन्दा मेरो लागि अरू अप्सन के होला त? मैले अरू कुनै ठाउँ गएर अप्लाई गर्नु मिल्छ त?
करेन्ट सिचुएसनमा चाहिँ र I think सबैतिर हायरिङ स्टप नै छ।
हजुर।
मेरो नलेजमा
ए, भनेपछि अरू कम्पनीहरूले हस्पिटालिटी बाहिरको क्षेत्रमा पनि भ्याकेन्सीहरू खोलेको छैन?
अब हजुर, अब मेन भनेको अब यो तिन चारवटा नै हो मेन यहाँको चल्ने भनेको इन्डस्ट्रिजहरू, होइन? अब यसमा नि अब गेस्ट नै नभएपछि प्लस अब सिचुएसनले गर्दाखेरि सटडाउन नै भए सिचुएसन छ। त्यही भएर अब नथिङ बेटर समथिङमा नै बस्नुपर्ने अवस्था छ।
ए, अनि कतिपयले फेरि व्यापारहरू पनि खोलेर बसेका छन् भन्नुभयो, होइन? अनि कति प्रतिशत नेपालीहरूले चाहिँ व्यापार खोल्नु सफल भएको छन् त दुबईमा?
हजुर हजुर। मेबी हामी यहाँ चाहिँ र 3देखि 4 लाख होला।
हजुर।
मेबी 2 to 5% चाहिँ र होला।
अनि उहाँहरूको व्यापार राम्रै चलेको छ?
म अस्ति लास्ट टाइम भिजिट गर्दाखेरि यो कस्तो हुन्छ भने फ्राइडे यहाँको चाहिँ र स्याटरडे एन्ड सन्डे चाहिँ र गभर्मेन्टको बिदा हुन्छ।
ए हजुर हजुर।
त्यो पिरियडमा त मारामारी हुन्छ।
ए।
अरू बेला चाहिँ र अब थाहा भएन।
हजुर हजुर।
अनि अब त्यो चाहिँ कस्तो भने अलिक डिफ्रेन्ट लोकेसन भएको कारणले गर्दाखेरि I think maybe they are surviving but very struggle.
A okay okay, ठिक छ। भने चाहिँ अलिक साह्रै छ त्यता पनि, होइन?
गाह्रै छ, गाह्रै छ।
अब जस्तै अब यो बम बारुदहरू छेउछाउमा पड्किरहेछ, होइन? अनि म नेपाल फर्कन चाहन्छु भने चाहिँ फ्लाइट प्राइस पहिला कति थियो र अहिले कति भएको छ? अन्दाजी कतिले बढेको छ?
यो कुरामा चाहिँ र म पनि इफेक्टेड छु। म पनि अब अस्तिदेखि जानलाई ट्राई गरेको।
हजुर।
अनि नर्मल डेजमा चाहिँ र वान वे फ्लाइट चाहिँ र 600देखि 800 हजारमा पाउँथ्यो।
यो हजुरले कुन करेन्सीमा भन्नुभएको त्यो पनि भनिदिनु न।
मतलब अब त्यो चाहिँ र यहाँको दिराममा।
दिराममा, हजुर।
युएईको यहाँको लोकल करेन्सी।
हजुर हजुर।
अनि अहिले चाहिँ र it's like ट्रिपलै भएको छ।
आमामामा, भनेपछि 600 दिराममा कोही हाम्रो नेपाली फर्किन्थे भने अहिले 1800 दिराम तिर्छन्।
त्यो पनि 1800 तिर्छु भन्दा पनि फ्लाइट पाएको छैन।
पाएको छैनन्।
धेरै गाह्रै छ। मैले पनि अस्तिदेखि बुक गर्नु भनेको। अब हामी त अब दुईजना छौँ परिवार, अनि त्यही भएर घरि अब अलिकति क्वाइटली सस्तो भएकोमा एउटा मात्रै सिट पाउने। अनि अलिकति रिजनेबल प्राइसमा चाहिँ र गाह्रै छ बुक गर्नलाई। अनि 1700-1800 यस्तो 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 चलिरहेको छ अहिले चाहिँ। र मैले पनि अस्तिदेखि त्यो नेपाली ट्राभल्सहरू छन्, अनि त्यहाँ म बुक गर्नु खोजेको, क्वाइटली हाई नै छ हौ।
हजुर हजुर। ए, अन्त अब त्यो त साह्रो गाह्रै रहेछ, होइन? अब जस्तै म त्यहाँ अब फसेको छु, होइन?
हजुर।
एकजना आम नेपाली फसेको छ।
हजुर।
अब मलाई कतैबाट अब सहयोगको लागि म कहाँ जान सक्छु होला त? अब मेरो काम पनि भएको छैन, घर फर्किन पनि पाएको छैन। अब एम्बेसीले धेरै त्यहाँ ध्यान पनि दिएको रहेन रहेछ, होइन? म कहाँ जान सक्छु त?
खोइ त्यसको बारेमा चाहिँ र अहिलेसम्म खै अब रियालिटी चाहिँ मलाई पनि थाहा भएन।
अब त्यही त हो, अब हामी नेपालीहरू अब कसै न कसै केही न केही गरेर सर्भाइभ गर्न त सक्छौँ। अब त्यही होला, साथीभाइ यताउता।
कुनै त्यस्तो कम्युनिटी ग्रुपहरू, सोसल ग्रुपहरू बनेको छैन हाम्रो? अब 3-4 लाख नेपालीहरू भने त धेरै हो, होइन?
हजुर।
त्यस्तो केही सङ्गठन भएको?
हो, अब आउट अफ that embassy अब त्यस्तै अब साथीभाइ यताउता, अब त्यही त हो नि, साथीभाइ अनि अरू अरू। अब यहाँ चाहिँ र कस्तो भने अब मैले चाहिँ र देखेको अन्ली फेसबुकमा यहाँको यस्तोहरू एनजिओहरू पनि छन् भन्ने सुनेको थिएँ, but I'm not close उहाँहरूसँग। त्यही भएर मलाई चाहिँ त्यति आइडिया भएन यो बारेमा चाहिँ।
होइन, अनि त्यही त, 3-4 लाख नेपाली भने त राम्रै त्यहाँ सङ्ख्यामा हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, होइन? अनि अहिलेसम्म त्यस्तो कुनै पनि एउटा ग्रुपहरू, चाहे फेसबुक ग्रुप होस्, वाट्सएप ग्रुपहरू होस्, त्यस्तो कुनै सहयोगको लागि नै भनेर त्यहाँ खोल्नु भएको छैन त नेपालीहरूले?
मेरो नलेजमा चाहिँ र छैन यो बारेमा चाहिँ।
ए, अलिकति फरक होला। अब त्यहाँ प्राय सबैजना काम जानु आउनुमै त्यहाँ व्यस्त हुन्छन् होला, होइन? अनि चाडबाडहरू हुँदा चाहिँ कस्तो, त्यस्तो कुनै पनि एउटा भेला हुने त्यस्तो चलन छैन?
यहाँ गर्छ नि कुनै अर्गनाइजरहरूले।
हजुर हजुर।
यहाँ कम्युनिटी पनि ठुलै भएको कारणले गर्दाखेरि मैले चाहिँ अहिलेसम्म अलिकति अलिक टाढा भएर होला। अब पहिला अलिकति टाढा उता अबुधाबीमा, अबुधाबीदेखि पनि अलिक क्वाइटली अलिक टाढा नै भएको, अबुधाबी सिटीबाट अलिकति टाढै भएको कारणले गर्दाखेरि पनि त्यति साह्रो नलेज भएन।
हजुर हजुर।
यहाँ चाहिँ अब छनु चाहिँ छ, बट म चाहिँ अलिकति ऊ नभएर।
ए, होइन, ठिक छ, होइन? अब त्यहाँ त्यस्तो मजाले अहिलेसम्म एउटा सङ्गठन बनेको छैन भने हामीले त्यसमा चाहिँ अलिकति ध्यान दिएर गऱ्यौँ भने चाहिँ सम्पूर्ण नेपालीहरूलाई अलिकति सजिलो होला, अलिक सहज होला, होइन? अनि अब हामी अन्तिम अन्तिममा पनि आयौँ है। एउटा प्रश्न मलाई के सोध्नु मन लाग्यो भने, म नेपाली भर्खर 18 वर्ष पुगेँ, होइन?
हजुर।
अनि अब हालै अहिले सरकारले अब देश राम्रै विकास होस् भन्ने अब सबैको आश छ, त्यो गर्ला पनि, होइन?
हजुर।
तर मैले अब बाहिर आउनु खोजेँ मेरो आफ्नो चाहनाले, is Dubai a good choice for me? Dubai मेरो लागि राम्रो होला अहिलेको सिनारियोमा?
ओके, हजुर।
के भन्नुहुन्छ, के सल्लाह दिनुहुन्छ हजुरलाई? म 18 वर्षको भर्खर +2 पास गरेँ, होइन? म चाहिँ अब दुबई ट्राई गरौँ न त भनेर आउने सोचिरहेको छु भने।
मेरो चाहिँ आफ्नै ओन एक्सपिरियन्स चाहिँ र भाइलाई सेयर गर्छु है त। कस्तो हुन्छ भने अब जानु नजानु आफ्नो इच्छा हो। अब सकेसम्म चाहिँ आफ्नै कन्ट्रीमा गरौँ भन्छु।
एकदम।
अब अलिक हाम्रो टाइममा त त्यति साह्रो पनि अब फेभरेबल गभर्मेन्ट थिएन, सबै आफ्नो मान्छे मात्रै थिए। अब अहिलेको गभर्मेन्टले चाहिँ र अब केही नयाँ पोलिसी ल्याउने जस्तो कुरा गरिरहेछन्। अनि जे होस् उनीहरूको अब बाचा पत्रमा जो जो अब बाचा पत्रमा हेर्दाखेरि चाहिँ र let's see and watch छ। अनि अहिले चाहिँ भन्नु सकिँदैन। अनि प्लस दुबई पनि राम्रै छ, तर म चाहिँ के भन्छु भने विदेश जानु, बस विदेश जानु, अब जस गयो हेऱ्यो आयो त्यस्तोलाई त ठिकै छ। तर अब आफ्नो म केही अब बन्छु केही गर्छु भन्यो भने आफ्नो जो सिप स्किल लेभल चाहिँ र सिप लिएर आउँदाखेरि यहाँ चाहिँ र राम्रो कन्ट्री छ। स्किल भनेको लाइक इन्जिनियरिङ भयो, इन्जिनियरिङमा सो मेनी फ्याक्टर छन्, अब त्यही भएर अनि अरू अरू सेक्टरमा पनि अब कुलिनरी सेक्टरमा भयो, एफएनबीहरू सेक्टरमा पनि भयो। अब कति पढेकोहरू पनि यहाँ आउँछ नि त। अब बिएचएम होटल म्यानेजमेन्ट गर्नेहरू, बिएचएम गर्नेहरू, प्लस इभन इन्जिनियरिङ गर्नेहरू, यस्तोहरूको पनि मलाई चाहिँ र ठिकै छ मेरो विचारमा चाहिँ र। But you have to earn skill first भन्छु म चाहिँ र। बस अब हाम्रो चाहिँ के छ भने कि एसएलसी एसइई गर्यो अरू कन्ट्रीतिर भागिहाल्यो, अनि कि +2 गर्यो अनि अरू कन्ट्रीतिर भागिहाल्यो।
म चाहिँ के भन्छु भने पहिला चाहिँ you have to earn, I mean, you have to gain some skills. बाहिर जाँदा पनि मसँग चाहिँ यो छ भनेको, किनभने हामीले त बेच्ने भनेको त हाम्रो स्किल हो नि त। स्किल सँगसँगै श्रम हो।
हो हो हो।
सो म के भन्छु भने पहिला आफ्नो स्किल्स डेभलप गर। चाहे आफू अब आफ्नै कन्ट्रीमा बस्ने हो कि अब आफ्नै कन्ट्रीमा पनि अब त केही होला कि जस्तो छ। अनि प्लस बाहिर जाने भए पनि आफ्नो स्किल डेभलप गरेर मसँग at least I have this things to sell you भन्ने त हामीलाई त एटलिस्ट भन्नु त मिल्छ नि त।
हजुर हजुर।
मेरो आफ्नो ओन एक्सपिरियन्स हेर।
हजुर, अन्त अब त्यहाँ लिएको सिप पनि अब फर्काएर अब आफ्नो देशमा फर्काउनु पनि मिल्यो होइन, त्यो त अझ राम्रो सुनमा सुगन्ध हुन्थ्यो है।
हो हो।
हुन्छ भेना, अब आज यति नै गरौँ होला है। हजुरको समयलाई धन्यवाद।
ल ल, thank you. अनि अरू सबै ठिकै छ नि?
एकदम।
ल। अनि जे होस् उनीहरूको अब बाचा पत्रमा जो जो अब बाचा पत्रमा हेर्दाखेरि चाहिँ र let's see and watch छ। अनि अहिले चाहिँ भन्नु सकिँदैन। अनि प्लस दुबई पनि राम्रै छ, तर म चाहिँ के भन्छु भने विदेश जानु, बस विदेश जानु।